उपत्यकामा हिउँदे वर्षा भएसँगै अत्यधिक चिसो बढेको छ, जसका कारण विभिन्न स्वास्थ्य समस्याहरू देखा पर्न थालेका छन्। विशेष गरी बालबालिका र वृद्धवृद्धा चिसोको बढी जोखिममा रहेका छन्। यसै सेरोफेरोमा हामीले टेकु अस्पतालका चिकित्सक डाक्टर शेरबहादुर पुनलाई बालबालिका र ज्येष्ठ नागरिकमा चिसोले निम्तने खतरा र जोखिम न्यूनीकरणका लागि गर्न सकिने प्रयासका बारेमा कुराकानी गरेका छौं। कुराकानीको सुरुमा सहकर्मी नवीन लोइटेले बालबालिका र ज्येष्ठ नागरिकमा चिसोका कारण कस्ता स्वास्थ्य समस्या निस्कन्छन् भनेर सोध्नु भएको छ।
जाडो महिनामा चाहिँ विशेष गरेर चिसो लाग्ने, चिसोमा पनि खोकी र खोकी त्यसले पनि यो छातीमा बढी मात्रामा प्रभाव पार्ने यो भएको हुनाले चाहिँ उहाँहरू बढी मात्रामा श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरूबाट चाहिँ अलिक ग्रसित हुने सम्भावना हुन्छ। त्यसमध्येमा बालबालिकाको कुरा गर्दाखेरि त विश्वमा नै यो श्वास प्रश्वासको कारणले हुने जुन समस्या छ त्यो पहिलो नम्बरमा पर्दछ भने यो वृद्ध वृद्धाहरूमा त अब कमजोरी अथवा छिटो अथवा उहाँहरूको दीर्घ रोगको कारणले गर्दाखेरि समस्या आउने भन्ने कुराहरू छ। तर त्यस बाहेक पनि झाडा पखालाहरू लाग्ने बालबालिकामा विशेष गरेर यसको रोटा भाइरस यसको प्रमुख कारण मानिन्छ भने वृद्ध वृद्धमा चाहिँ यो अरू विभिन्न रोगहरू जस्तो नसर्ने रोगहरूमा पनि यो जुन मुटुसँग सम्बन्धित समस्याहरू आउने यस्ता खालको चाहिँ समस्याहरू चाहिँ आउने गर्दछ।
बालबालिका र वृद्ध वृद्धलाई चिसोको बेलामा चाहिँ कसरी चाहिँ यो जोखिमबाट बचाउन सकिला, उपायहरू के के छन्, हामीले घरमै के के गर्न सक्छौँ होइन?
अब उपाय त पक्कै पनि न्यानो राख्ने भन्ने हो, जसले पनि भन्न धेरै सजिलो छ। अब बाहिर असाध्यै जाडो छ, त्यसमा मैले देखेको यदि यो बारेमा भनियो भने चाहिँ अब न्यानो लुगालाई नै प्रमुख प्राथमिकताको साथ म भन्ने गर्छु। किन भन्दाखेरि विभिन्न उपायहरू छन् तातो बनाउनलाई, हिटरै बाल्ला अथवा अरू बाल्ला, तर त्यसको जुन त्यसबाट उत्पन्न हुने जुन समस्याहरू पनि छ त्यो हामीले वर्षौँदेखि देखिरहेका पनि छौँ। भन्नाको मतलब त्यसबाट उत्पन्न हुन सक्ने समस्यालाई यदि केही गरी राम्रोसँग नियन्त्रण गर्न सक्छ, हुन सक्ने सम्भावनालाई हामीले रोक्न सक्छौँ, त्यो ठिक छ, त्यो गर्नलाई इलेक्ट्रिकको तर बस्छन् रातभरि अब त्यो हिटर तापेर सुत्ने अथवा कसै कसैले त्यही तातो बनाउनुको त्यो लक्ष्य लिएर सुत्ने, त्यस्तो गर्दाखेरि चाहिँ अब कोइलाहरू बालेर सुत्ने जुन देखिया छ र जुन घटनाहरू घटिरहेछ त्यसले चाहिँ त्यस्ता खालका जुन कुनै पनि प्रविधि या कुनै चिजहरू प्रयोग गर्दाखेरि चाहिँ ध्यान दिनु पर्यो भन्ने कुराहरू आएको छ। तर मैले एकै शब्दमा राम्रोसँग भन्नुपर्दाखेरि त अब न्यानो लुगा लगाउने अनि शरीरलाई अलिकति झोलिलो खानेकुराहरू होइन यस्ता चिजहरू खायो भने चाहिँ कमसेकम जिउहरू तातिने, अलिअलि आफूले अलिकति शारीरिक व्यायाम अथवा क्रियाकलापहरू गर्दाखेरि त्यसले अर्को शरीरलाई ऊर्जा दिने अथवा तातो हुने, किनभने त्यसले गर्दाखेरि चाहिँ शरीरमा चाहिँ सम्पूर्ण मात्रामा अब शारीरिक व्यायाम अथवा अरू चिजहरू गर्दाखेरि त यो जुन अरू समस्या यो नसर्ने रोग मुटु लगायत विभिन्न छ त्यसलाई पनि धेरै हदसम्ममा राम्रो गर्छ भन्छ। यो अलिकति वयस्क या वृद्ध वृद्धाको कुराहरू मैले जोडेँ, तर बालबालिकामा चाहिँ मैले जहाँसम्म लाग्छ उहाँहरू अब शारीरिक क्रियाकलाप कसरत गर्ने कुरा भएन, त्यसमा चाहिँ लुगाहरूले पर्याप्त मात्रामा लगाइदिनु पर्यो घरभित्र र अलिक भेन्टिलेटर फेरि खुल्ला हुनु पर्यो। त्यो भनेको मतलब घर एकदम पुरा ड्यामडुममा लगाएर बस्नु पनि भएन, किनभने हामीलाई श्वास प्रश्वासमा अवरोध पनि नहोस्। यसरी चाहिँ अब मैले आफ्नो व्यक्तिगत जुन भन्नुपर्दाखेरि चाहिँ सबैभन्दा राम्रो भनेको चाहिँ घरभित्र धेरै चिसो बाहिर छ भने घरभित्र बस्ने र न्यानो कपडा लाउने र खानेकुराहरू चाहिँ प्रशस्त मात्रामा झोलिलो खानेकुराहरू खायो भने त्यसले धेरै हदसम्म चाहिँ राम्रो गर्छ भन्ने लाग्दछ।
स्वास्थ्य सम्बन्धी कुनै समस्या छ? आउनुहोस्, हामी तपाईलाई यी सबै रोगहरूको आयुर्वेद पद्धतिबाट सफल उपचार गरिदिन्छौं। आयु हेल्थ होम आयुर्वेद उपचार केन्द्र, शंखमुल-३४, श्रीनगर मार्ग, काठमाडौँ। फोन ०१-४७८३३९०, मोबाइल ९८४२४७४७३७। यो भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै सन्देशमूलक भिडियोहरू हेर्नका लागि तपाईले आयु हेल्थ होमको अफिसियल युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला अनि यो भिडियो मन परे लाइक, शेयर, कमेन्ट गरेर सबैमाझ पुर्याइदिनु हुन अनुरोध गर्दछु।